ल हजुरहरू नडराई बस्नुहोस् है,
तल सिम्पल ल्याउ त, एउटा सिम्पल ल्याउ त। जस्तो यसको नि जुन यो भाग छ, यो भाग यसको विषैली हो र तपाईँहरूलाई ठग्ने मियाहरूले चाहिँ यो खोप्नु, यो बुढा 80 वर्षको कटेको बाजेहरूको चाहिँ दाँत फुक्लेर चाहिँ गालाभित्र पस्या हुन्छ नि, त्यस्तै यो भागभित्र पसेको हुन्छ, पोटिलो हुँदैन होइन। अनि यसको भाइ बाबु, बाबु यता आउनु त, स्ट्यान्डमा छ है, ल अलिक पर बस्नु है।
अलि परै बस्नु, परै बस्नु हो,
यो दाँत यो डिस्टेन्समा छ है, यो है अलिक पर जानुहोस्, यो दाँत यो डिस्टेन्समा छ है, यो फरकिलो छ भने यसले टोक्दाखेरि ठक्क यसले हानिसक्दाखेरि एकतिर चाहिँ यो पल्टिन्छ दाँत निकाल्नलाई, त्यतापट्टिको भाग चाहिँ जुन दाँत पहिलो निक्लिएको छ त्यो भागबाट चाहिँ रगत निक्लेको हुन्छ, अर्को भागबाट चाहिँ कम्ती रगत देखा मात्रै परेको हुन्छ, सर्लक्कसितले चाहिँ त्यो चाहिँ सुक्छ।
अलि टाढे बस्नु हो, अलि पर बस्नु सर। हजुर,
अनि है सुक
यो सर्पले टोकिहाल्यो भने हामी तुरुन्तै उपचार केन्द्र हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर तन्त्र मन्त्र जडीबुटीतिर नजाने। जहाँ चाहिँ म थोरै भन्न चाहन्छु, एउटा सर्प समाएर सर्प लिएर हिँड्ने सपेराहरूले चाहिँ यो गोमन सर्पलाई चाहिँ लिएर यसको यो गोमन सर्पको चाहिँ विष निकालेर दाँत चाहिँ निकालिदिएर उनीहरूले लिएर डुलाएर हिँड्छ आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि। नमस्कार गर्न चाहे र धेरैजना यहाँ उपस्थित हुनुभएको छ। आज चाहिँ म तपाईँहरूलाई गोमन सर्प, जहाँ चाहिँ नेपाल र भारतमा बढी पाइने सर्प, विषालु सर्प मध्येको एक विषालु गोमन सर्प छ, हामीसँग अहिले लिएर आएको छौँ। त्यो सर्पको बारेमा थोरै देखाउँछु तपाईँहरूलाई सर्प पनि, र त्यो सर्पको बारेमा केही जानकारीहरू दिन्छु। सबैजनालाई नमस्कार। श्री प्रगतिशील सामुदायिक वन उपभोक्ता समूह विपद जोखिम न्यूनीकरण सब अभिमुखीकरण सम्बन्धी एक दिने तालिम, यो तालिम राख्नुहुने विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले अनुभव गरेको, हामीले जानेको कुराहरू, केही कुराहरू यहाँ हामी पनि सिकाउँदैछौँ, हामीले चाहिँ यहाँ प्रसारण गर्न पाउँदैछौँ, एकदम खुसी छु। र यहाँ विभिन्न निकायबाट चाहिँ सबैजना आउनु भएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा नमस्कार गर्न चाहे र धेरैजना यहाँ उपस्थित हुनुभएको छ। आज चाहिँ म तपाईँहरूलाई गोमन सर्प, जहाँ चाहिँ नेपाल र भारतमा बढी पाइने सर्प, विषालु सर्प मध्येको एक विषालु गोमन सर्प छ, हामीसँग अहिले लिएर आएको छौँ। त्यो सर्पको बारेमा थोरै देखाउँछु तपाईँहरूलाई सर्प पनि, र त्यो सर्पको बारेमा केही जानकारीहरू दिन्छु। कृपया ध्यान दिएर सुन्नुहोला, तपाईँहरूलाई जुनसुकै अवस्थामा पनि काम लाग्न सक्छ है।
भन्दा माथि छु उर्लाबारीमा आउनु अरे।
र यो चाहिँ सर्प राख्ने झोला हो हाम्रो होइन। यो झोलामा चाहिँ सर्प सुरक्षितसँग बस्छ।
अनि के हो यो तपाईँ? म भरे म फोन गर्छु।
यसलाई चाहिँ यो झोलामा यो सर्प राख्ने नै झोला बनाइएको हो होइन। यसमा चाहिँ राखेपछि तपाईँको कम्तीमा पनि 1-2 महिनासम्म चाहिँ मर्दैन।
दिन्न दिन्न। के फुल? ए हाम्रो लक्ष्मी
फोन राख्नु भन्नु ल।
छैन अहिले।
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सर्पलाई चाहिँ मैले भर्खरै हिजो भर्खरै यहाँ उर्लाबारीबाट चाहिँ उद्धार गरेर ल्याएको एउटा घरभित्रबाट है। र यो सर्पले ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई हामीले चिनिने गरिन्छ, पूजा गरिने गरिन्छ। यो सर्प पूर्ण रूपमा धेरै नै विषालु सर्प हो। यसले टोकिहालेमा आधी घन्टादेखि 45 मिनटभित्रमा हामी उपचार केन्द्र पुग्नु, हस्पिटल जानुपर्छ। अघि हजुरहरूले भन्दै हुनुहुन्थ्यो यो सर्पमा विष छ कि छैन भनेर। यो सर्पलाई मैले एउटा घरबाट चाहिँ उद्धार गरेर लिएर आएको, स्पोटमा गएर यो सर्पमा विष छ है। र यसले टोकिहाल्यो भने हामीलाई विष लाग्छ। अलिकति म सतर्क भएर चाहिँ काम गरिरहेको हुन्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो सर्प गोमन सर्पलाई चाहिँ कसरी चिन्ने भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ यो पछाडिपट्टि टाउकोमा, यसको यो घाँटीको भागमा चाहिँ हुडमा चाहिँ तपाईँको त्रिशुलको जस्तो छाप, इयरफोनको जस्तो चिन्ह हुन्छ। र यसको हुड टाउको चाहिँ फुल्लिने गर्छ अनि त्यहाँबाट यसको टाउको अलिकति टल्किन्छ है। त्यहाँबाट पनि हामीले गोमन सर्प चिन्न सकिन्छ। र यो अलिकति फुस्रो टाइपको हुन्छ र यस्तै सेम अर्को धामन सर्प पनि हुन्छ, लगभग योभन्दा ठुलो सानोहरू हुनसक्छ। धामन सर्प चाहिँ चिल्लो आकारको हुन्छ भने यो चाहिँ फुस्रो आकारको हुन्छ। तपाईँलाई यहाँ थोरै देखाउन चाहन्छु म। यसको चाहिँ यो घाँटी टाउको फुल्लिन्छ, हेर्नुहोस् है। ल यसरी चाहिँ टाउको घाँटी यसको चाहिँ फुल्लिन्छ। यहाँबाट चाहिँ गोमन सर्प हामीले चिन्न सकिन्छ। र यो सर्पले टोकिहाल्यो भने हामी तुरुन्तै उपचार केन्द्र हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर तन्त्र मन्त्र जडीबुटीतिर नजाने। जहाँ चाहिँ म थोरै भन्न चाहन्छु, एउटा सर्प लिएर हिँड्ने सपेराहरूले चाहिँ यो गोमन सर्पलाई चाहिँ लिएर यसको यो गोमन सर्पको चाहिँ विष निकालेर दाँत चाहिँ निकालिदिएर उनीहरूले लिएर डुलाएर हिँड्छ आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि। उनीहरूले भनेको चाहिँ विष दन्त पनि निकालेको हुन्छ अनि विष थैली पनि निकालेको हुन्छ। त्यही भएर चाहिँ उनीहरूले ढुक्क साथ लिएर तपाईँलाई हिँड्छ र जहाँ मान्छेको समूह धेरै छ त्यहाँ लगेर तपाईँलाई देखाउँछ। एउटा काठको टुक्रा, एउटा सानो ढुङ्गाको टुक्रालाई चाहिँ मडी भनेर हजारौँ रुपियाँमा बेचिरहेको हुन्छ। तपाईँहरू पनि कोही पर्नु भएको होला यसमा है। र त्यो चाहिँ सर्पको मडी हुँदैन। मान्छेले भन्छ त्यो दुईवटा सर्प चाहिँ जोडिरहेको बेला चाहिँ हामीले एउटा सेतो कपडा फाल्यौँ भने मडी फाल्छ भन्छ, तर सर्पको मडी हुँदैन। यति कुरा याद गर्नु होला हजुरहरूले, सर्पको मडी नै हुँदैन। र एउटा चाहिँ त्यसरी नै एउटा ढुङ्गाको टुक्रालाई, काठको टुक्रालाई चाहिँ मडी भनेर तपाईँहरूलाई हजारौँ रुपियाँमा उनीहरूले बेचिरहेको हुन्छ। एउटा चाहिँ सर्पले टोक्यो भने यो खानुपर्छ, यो राख्नु भने तपाईँको घरमा चाहिँ सर्प आउँदैन भनेर उहाँहरूले झुक्काइरहेको हुन्छ। र यही विषालु सर्पको बारेमा म तपाईँहरूलाई चाहिँ केही कुराहरू भनिसकेँ। र गोमन सर्प तपाईँहरू कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। रातको समयमा चाहिँ तपाईँहरूलाई बाइचान्स सर्पले डसिहाल्यो भने है, सर्पले डसिहाल्यो, सर्प भागिहाल्यो भने चाहिँ तपाईँहरूले याद गर्नुहोला, दुईवटा दाँतको छाप छ भने विषालु सर्पले टोकेको भनेर विचार गर्नुहोला। धेरैवटा दाँतको छाप छ होइन, कचियाले कोरेको जस्तो, काँडाले घोचेको जस्तो धेरै ठाउँबाट ब्लड आएको छ भने त्यो अविषालु सर्प। विगत 12 वर्षदेखि सर्प उद्धार गरेर हामी हिँडिरहेका छौँ र नेपालको पहिलो सर्प उद्धारकर्ता उहाँ सर पनि हुनुहुन्छ। उहाँले चाहिँ अब तपाईँहरूलाई विषालु सर्पले टोकिहाल्यो भने फर्स्ट ट्रिटमेन्ट, घरमा प्राथमिक उपचार हामीले कसरी गर्ने, हस्पिटल धेरै टाढा छ त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर उहाँले देखाउनुहुन्छ। र यसलाई चाहिँ म झोलामा हालिदिएँ है सर।
एकछिन एकछिन यहाँ पख, म यसको दाँत देखाइदिन्छु उहाँहरूलाई।
ए ओके,
दाँतको हुँदैन कि हजुर, होइन बिचमा निकाल्ने,
यसलाई थिच्नु
पख्नु त्यसले दुख्छ यसलाई।
ल। हजुरहरू नडराई बस्नुहोस् है,
तल सिम्पल ल्याउ त, एउटा सिम्पल ल्याउ त। जस्तो यसको नि जुन यो भाग छ, यो भाग यसको विष शैली हो। र तपाईँहरूलाई ठग्ने मियाहरूले चाहिँ यो खोप्नु, यो बुढा 80 वर्षको कटेको बाजेहरूको चाहिँ दाँत फुक्लेर चाहिँ गालाभित्र पसेको हुन्छ नि, त्यस्तै यो भागभित्र पसेको हुन्छ, पोटिलो हुँदैन होइन। अनि यसको विषदन्त भाँचेको हुन्छ। तपाईँहरूलाई अनि उनीहरूले चाहिँ ठग्छन्, उनीहरूमा सत्यता केही छैन है, सत्यता केही छैन, ठग्छन्। र तपाईँहरूलाई चाहिँ राति कुनै बेला भाँचेला, कुनै बेला सर्पबाट गोमनबाट बाइट भइहालेको चाहिँ कसरी पनि थाहा पाइन्छ भने, जस्तै हजुरको ए यहाँ हेर्नुहोस्, यो जुन सिमलको काँडा जस्तो देखियो नि, यो सिमलको काँडा जस्तै यी हुन् विषालु दन्त है।
टाढै बसेर हेर्नु न। ए यसले गर्नु
ल हेर्नु, देख्नुभयो देख्नुभयो, यी विषालु दन्त है, यी यो दाँतको यो डिस्टेन्समा छ है, ल अलिक पर बस्नु है, यो दाँत यो डिस्टेन्समा छ है, यो है अलिक पर जानुहोस्, यो दाँत यो डिस्टेन्समा छ है, यो फरकिलो छ भने यसले टोक्दाखेरि ठक्कैले हानिसक्दाखेरि एकतिर चाहिँ यो पल्टिन्छ दाँत निकाल्नलाई, त्यतापट्टिको भाग चाहिँ जुन दाँत पहिलो निक्लेको छ त्यो भागबाट चाहिँ रगत निक्लेको हुन्छ, अर्को भागबाट चाहिँ कम्ती रगत देखा मात्रै परेको हुन्छ, सर्लक्कसितले चाहिँ त्यो चाहिँ सुक्छ अनि है, सुक्छ, पुरै सुक्छ।
यताले त भाइ फोन अलि परै बस्नु, परै बस्नु हो, अलि टाढै बस्नु हो, अलि पर बस्नु सर। हजुर
अनि तपाईँलाई चाहिँ झम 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 हुन थालेपछि तपाईँले चाहिँ यो गोमन सर्पकै टोकाइ हो, म उपचार केन्द्र जान्छु भन्नुहोस्, शान्त मन गर्नुहोस्। स्नेक बाइटको फर्स्ट ट्रिटमेन्ट भनेको हिम्मत हो। हिम्मत दह्रो गर्नुभयो भने हस्पिटल पुग्नुहुन्छ। म पनि उहाँ सिन्धुलीको दुधौलीमा टोकेर चाहिँ 4 घन्टामा घोपाएर बाँचेको मान्छे हो र हिम्मत हो है, हिम्मत भयो भने बाँचिन्छ। ए मलाई त सर्पले पो टोकेछ, म त मरेँ नि भनौँ भने त्यो पोक्लुकै मरिन्छ। हामीलाई सर्पको विष लागेर मर्नुभन्दा पनि हामी हार्ट एट्याक हुनुको कारणले, हाम्रो मुटु रोगको कारणले पनि हामी मर्न सक्छौँ है। सबैलाई मेरो जानकारी।
हुन्छ, म हालिदिन्छु ल सर, छोडिदिनु।
हुन्छ, छोडिदिनु।
अब हजुरहरूलाई मैले एउटा
ख्याल ख्याल है। रिस उठेको छोको भरे।
भाइ बाबु, बाबु यता आउनु त, यहाँ आउनु, नडराउनु, तपाईँ आउनु, सर्प राखिहाल्यो किन डराउनु।
ल, यसलाई चाहिँ मैले सर्पलाई चाहिँ राखिदिइसकेँ है। तपाईँहरू ढुक्कले हेर्नुहोस्, नडराउनुहोस्।